अहिले चाहिँ हामी भेटारमा छौँ। अब हाम्रो भिडियो चाहिँ यो भेटारबाट राजारानीसम्म हुनेछ। राजारानी अगाडि मैले देखाएको छैन, त्यो हुँदाखेरि म गएको चाहिँ छु। सो आज हामी टिममा चारजना छौँ राइडरहरू। So this is our first ride यसरी मिलेर। अब हामी भेटारमा थुक्पा खाएर हामी राजारानीतिर लाग्छौँ।
सौभाग्य होटलमा छौँ। अनि यहाँको चाहिँ स्पेसल थुक्पा, यहाँ भेटार आएपछि चाहिँ थुक्पा खाएन भने चाहिँ के खाएन के खाएन जस्तो फिल हुन्छ क्या। यो चाहिँ स्पेसल हो पूर्वको, भेटार आइसकेपछि अति फेमस। अनि
म चाहिँ के भन्छ भने भेटारमा आएर मिठो थुक्पा, भेटारवाला थुक्पा कहाँ खाने भन्दाखेरि चाहिँ म अफिसियल आइरहने भएको हुनाले फेरि अरू होटलले फेरि तिमीहरूलाई भन्ला फेरि।
हामी प्रायः यहीँ आउने भएको भएर हामीलाई चाहिँ यहाँको मिठो लाग्छ। तर भेटारमा जहाँ पनि आएर खानुभयो भने सबै ठाउँमा दामी नै थुक्पा पाउँछ।
यो त झऱ्यो यार। ल अब हामी नाम्चे, नाम्चे होइन, अब हामी कहाँ जाने अरे? अब राजारानी स्ट्रेट।
डाँडा बजारतिर हामी।
तपाईँलाई थाहा छ नि बाटो होइन? तपाईँ हराएको मान्छे होइन भर्खर।
हराइवरी मैले बाटो थाहा पाइसकेर आएँ।
ल ठिक छ। अब हामी चाहिँ यो सौभाग्य होटलबाट यता नाम्चे हुँदै राजारानी जान्छौँ। यो भेटारबाट नाम्चे जाने बाटो चाहिँ बढ्दै रहेछ, एकदम राम्रो। तर आउँदाखेरि सतर्कता अपनाएर मात्रै आउनु होला। बाटो बढाउने क्रममा भिरहरू खोल्दै रहेछ यो डोजरले, त्यही भएर एकदम भित्तातिर याद गरेर आउनु होला। हेलमेट लाउँदाखेरि देखिँदैन नि त, याद गरेर। यो चाहिँ हामीहरूलाई थाहा भएन, धन्नै हामीलाई गाह्रो भयो। ए पछाडि अहिले झरे झरे चाहिँ। Finally we came to Rajarani. सबैजना बबाल है।
ठाउँ पनि दामी लाग्यो।
आज हामीसँग हुनुहुन्छ रोहित सर। रोहित सर, के छ तपाईँको आज?
आज मस्त बबाल मजा आइरहेछ है, मजा आइरहेछ। धेरै पछाडि छोटो मिठो राइड राजारानीसम्म आइयो। अनि अब के गर्नु, रानीको लागि राजाले यत्रो तालै बनाइदिनु भयो, तर रानीले छोडेर जानुभयो। अब राजा एक्लै। म पनि त्यस्तै हो।
तपाईँ जस्तै।
म जस्तै।
टिममा चाहिँ नयाँ सदस्य थपिनु भएको छ, हजुरको परिचय दिनुहोस् थोरै हाम्रो श्रोतालाई।
मेरो नाम चाहिँ विमल बस्नेत हो। खासमा चाहिँ म आर्टिस्ट विमल नै हो है, आर्टिस्ट विमल भनेर चिनाउँछु होइन।
ए तपाईँ खास त्यो दामी दामी पेन्टिङ गर्ने मान्छे?
अलिअलि।
ए अलिअलि भन्नुहुन्छ, उहाँको आर्ट मैले देखाएको छु।
हो, देख्नुभयो। ओके ल, अनि आज चाहिँ हामी ट्याक्कसँगले चारजना मिलेर चाहिँ राजारानी भन्ने ठाउँमा आएको छौँ होइन। राजारानीको पनि रानीतालमा छौँ, देख्न सक्नुहुन्छ एकदम बबाल रमाइलो, मान्छेहरू घुम्न पनि धेरै आउनु भएको छ। वेदर एकदम बबाल है, ठाउँ पनि बबाल, मौसम पनि बबाल, के भन्नु होइन, पनि बबाल।
हामी पनि बबाल। ल ठिक छ, हिजोदेखि सँगै हुनुहुन्छ विवेक।
हेलो, एकदम मजा लागिरहेछ, अलिक जाडो रहेछ।
कस्तो लागिरहेछ? तिमी योभन्दा जाडोमा बसेर आएको होइन?
होइन, यो यस्तै यस्तै हो।
ठिक छ ल।
हरन सरन लगाएर पुरा घुमाएर रहेछ त। हरन सरन।
We finally came to Rajarani Tal. ताल छेउमा छौँ, पार्कको अपोजिट साइडमा छौँ हामी। अनि यहाँ चाहिँ ठुलो मायाको टुक्रा रहेछ, मायाको टुक्रा। तपाईँ त्यहाँ बस्नु त रोहित सर, त्यहाँ बस्नु त,
हजुर, ल म त बसेँ त के गर्नु अब?
कति माया लाग्दो देखिएको।
अब त्यही त यहाँ यस्तो गरेँ क्या, राजा यसरी बस्यो, उतापट्टि त रानी चाहिएको थियो, अब रानी पाएन क्या, यहाँ पाउँछ अरे भनेर सुनेर आएको, पाएन क्या, के गर्नु अब?
रानी पाउँदैन पाउँदैन पाउँदैन।
त्यो मिलाउनु हुनु त अलिक गाह्रो पऱ्यो क्या मलाई, यस्तो यस्तो ठाउँमा आइसकेपछि चाहियो नि त।
चाहियो चाहियो चाहियो।
हो त।
अब चाहिँ हामी यहाँबाट राजारानी मन्दिरै जान्छौँ। राजारानीको मन्दिर जाँदैछौँ। हामीले यो पोखरी हेरिसक्यौँ। यो पोखरी मोरओभर यसो पार्क जस्तो मात्रै बनाएको रहेछ। सुँगुरसँग सोध्दैछ यार अब यहाँ कता बाटो भनेर। ठिकै छ, हामी चाहिँ बाटो भुल्यौँ। यो मन्दिर कहाँबाट जान्छ? जसमा दाइयो। अब फेरि यहाँ दुईवटा बाटो आएछ, फेरि सोधौँ त। हाम्रो बाइक चाहिँ जसो तसो हामी चाहिँ लिएर आयौँ। अब यहाँ आइपुगेका छौँ, यो राजारानी मन्दिर भनेर आइपुगेको छौँ। अब सोध्छौँ यहाँ खास के हो भनेर। अब हामी मन्दिर त आयौँ, घुम्दै घुम्दै हामी इटरीबाट आएको है, तल पोखरीमा आयौँ।
हजुर हजुर हजुर
त्यहाँ आइसकेर यहाँ राजारानीको मन्दिर पनि छ, मन्दिर घुमौँ भन्दाखेरि तल मन्दिर देखिन, अब त्यो ताल मात्रै देखियो।
हजुर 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 हजुर।
अस्ति आउँदाखेरि पनि ताल ताल घुम्यो चलियो। आज चाहिँ यसो आइसक्दाखेरि अलिकति ल नि त यो ठाउँको खास मन्दिर पनि छ है भनेर अरूलाई पनि थाहा दिउँ न त भनेर गुगल गर्दा ठ्याक्कै यहाँ देखायो। अनि यहाँ आउँदाखेरि ठ्याक्क तपाईँ हुनुहुँदो रहेछ, चिटिक्क मन्दिर पनि बन्दै रहेछ।
हजुर।
अनि तपाईँको नाम भनिदिनु न।
ए, मेरो डाक्टर शुक्र चेम्जोङ।
डाक्टर शुक्र चेम्जोङ।
चेम्जोङ।
भिडियो चाहिँ अलिकति लामो हुने भयो, हामी दुईजना गफ आधी घन्टाभन्दा माथि गयो, त्यसैले त्यो भिडियो फाल्टै अपलोड गरेको छु, गएर मजाले बुझ्न सक्नुहुन्छ। उहाँले चाहिँ यो मन्दिरको बारेमा, एन्टायर राजारानीको बारेमा मजाले एक्सप्लेन गरिदिनु भएको छ। सो त्यहाँ गएर हेर्नुहोला। सो भिडियो कन्टिन्यू गरौँ।
तल हामीलाई लोकलले चाहिँ गाडी पनि मजाले जान्छ भने चाहिँ गाडी जाँदैन है, तपाईँहरू ढुक्क भएर हुन्छ। त्यति माथि त रहेन रहेछ, तर बाइक चाहिँ मजाले आउँछ, स्कुटर पनि मजाले नै आउँछ, गाडी चाहिँ अलि आउँदैन। बाटो अलिकति खोलिएको रहेछ पानीले। अब यहाँ के के छ मोरओभर यो मन्दिर घुम्छौँ। अब यो पछाडि देखेको चाहिँ अन्डर कन्स्ट्रक्सन छ, यो 9 तलाको बन्नुपर्ने रे। 2075 साल कि 74 साल कतिदेखि बन्न थालेको भन्दै हुनुहुन्थ्यो अघि। अनि यो बनिसकेपछि यसको माथिको गजुर जुन हुन्छ टपको, त्यो चाहिँ यहाँ तलको त्यो ताल जुन छ पोखरी, सबैजना आएर खेल्ने ठाउँ, घुम्ने ठाउँ, त्यो तालमा रिफ्लेक्सन हुनुपर्छ अरे क्या, रिफ्लेक्ट हुनुपर्छ अरे क्या यसको गजुर। त्यति ठुलो बन्दैछ यो। यसको मुनि 9 तला छ, योभन्दा माथि 9 तला बन्नु पऱ्यो, जमिनभन्दा माथि, जमिनभन्दा मुनि 9 तला छ भने चाहिँ 9 दुना 18 तल्ले भन्ने कुरा रहेछ है। यो चाहिँ यसको चाहिँ ठुलै कुरा रहेछ। अब हामी निस्किन्छौँ यहाँबाट। अब हामी तल अर्को पोखरी जान्छौँ। त्यो पोखरीमा त्यसको अघि उहाँले भनेको छ एउटा छ समथिङ भन्नुभएको छ, गएर चेक गर्छौँ कस्तो छ भनेर। यहाँबाट नजिकै हो। अब यहाँ साथीहरू चाहिँ लहरिया खान्छु भनेर त्यहाँमाथि लहरिया पाकेको रहेछ है, यहाँ लहरिया पाकेको छ। अनि अब यहाँबाट जुक्ति लाउँदैछ अब साथीहरूले, ऊ जाँदै हुनुहुन्छ चकचक त नि। तपाईँ लडिहाल्नुभयो भने कन्टेन्ट हुन्छ है। ए अँ, अनि लडिहाल्दैन, अगाडि अगाडि झुक्नु है, ए पछाडि झुक्नु, सरी सरी। ल हेर, ल हेर त टार्जन।
तपाईँ त म्यान भर्सेस वाइल्ड अरे हातैले ल हेर।
होइन पाकेको छैन, ए पाकेको रहेछ यार। होइन अब यो यस्तो हो नि त, एउटा दाना छ, अब यो मुनि लिएर झऱ्यो भने पुग्दैन।
अब खाने होला त्यहीँबाट।
पुग्छ?
त्यो दानाभित्र दाना दाना हुन्छ नि त।
ए हो, यसो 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 थाप्न भेटिन्छ? यसो यसो त होइन होला हौ।
मङ्की क्लेभर हुन आँटिसक्यो यहाँ। चेक हानौँ न त, यो ठिक ठिकै रहेछ।
जाँदैछ क्या
वाह, के भित्र हाल्ने हो के हो?
काँचै रहेछ।
लाउनुहोस् तपाईँको चाइल्डहुडलाई।
होइन। ओ मकालु सर, यहाँ चाहिँ गाउँको अर्ग्यानिक हो क्या यो चाहिँ।
हजुर, यो चाहिँ
तर
हेलो टोली
पाकेको हो क्या, स्मेलै अर्कै आउँछ।
पाकेको खाइला।
यस्तै हुन्छ स्मेलै।
मकालु सर, हेलो मकालु सर, दाना
यो चाहिँ ओजी पाकेको। हजुर, मलाई यहाँ दिइसक्नुभयो गुरुआमाले, खै देखिँदैन होला है।
केराको बोक्रा छैन होला?
ल ए गुरुआमाले पाकेको ल्याइदिनु भयो।
केराको बोक्रामा हाल्यो भने मर्दैन क्या त्यो।
यहाँ बिउ पनि लाँदै हुनुहुन्छ हाम्रो रोहित सरले चाहिँ।
यस्तै केरामा चाहिँ पानी धेरै हुन्छ कि।
अब यो चाहिँ हामीले लहरे आँप खाइयो यहाँबाट, तर बिरुवा पनि लगियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। बिरुवा लानको लागि चाहिँ यहाँ किन कवाजले यस्तो बनाएको रहेछ भन्ने कुरा आज थाहा भयो नि त। यहाँ हेर्नु होस् कि यो कभरभित्र
त्यहाँनिर त्यो होइन, त्यो बाहिर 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 भित्र होइन, बाहिर त्यो बिरुवा चाहिँ बाहिर निस्किने हिसाबले ल।
यति तपाईँ चाहिँ अब यसो मात्रै गरेर हिँड्नु पऱ्यो है।
के फरक पर्दैन, जसो गरे पनि केही हुँदैन। अलि लामो ल्याउनु पर्थ्यो कि, केराको दाम छ अलि सानो सानो मात्रै बोट रहेछ क्या, त्यही भएर
यहाँ मुनि केही राख्नु पर्थ्यो कि पर्दैन होला।
जाँदैन, भइहाल्छ।
यहाँ पछाडि के बोक्नुहुन्छ?
केही बोक्दिनँ म त, केही त बोक्दिनँ,
ए भइहाल्यो त, झरिहाल्यो नि हामी भनिहाल्छौँ।
ल है, हाम्रो के हो बिरुवा म्यान होला होइन?
तपाईँहरूले स्पाइडरम्यान, अर्को के म्यान अरे,
ब्याटम्यान,
ब्याटम्यान।
ब्याटम्यान त सुन्नु भएको होला। This is me बिरुवा म्यान, बिरुवा म्यान।
बिरुवा म्यान कवाजबाट,
ए कवच,
कवाजको बिरुवा म्यान।
कवचको बिरुवा म्यान।
अब अरू अरूको अरू अरू सुट हुन्छ नि त, बिरुवा म्यानको सुट चाहिँ कवाजको हुन्छ।
अब यस्तो क्या, ट्याक्कै फेरि बिरुवा म्यान कसरी हिँड्छ?
कसरी हुन्छ? होइन, हामीले देखिसक्यो अघि यहाँ माथि ट्याक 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 हिँडिसक्यो।
होइन, अब त्यो नै होइन, अब यस्तो खिच्नु न, होइन यसरी।
जाउँ अब हामी तल जाउँ। ल यो चाहिँ राजा रानीको दामी है स्टेडियम रहेछ, तर बेम्बोको रहेछ है, बस्ने र हेर्ने।
दामी रहेछ बवाल स्टेडियम हो यो,
अनि यहाँको नजारा चाहिँ यस्तो दामी छ। ल लोकको पारामा छ, ग्राउन्ड मिठो रहेछ हौ यहाँको ग्राउन्ड चाहिँ
कस्तो दामी क्या, बल पनि यता यता गए पनि खासै उयो नहुने, यता पनि उयो नहुने।
है। यहाँ चाहिँ बाइक सिक्ने कार्यक्रम भइरहेछ, सिधै गएर भित्तामा ल्याम्मै। ओहो,
राजा र रानी।
राजा पोखरी अरे त्यो सुकेको छ अरे है, यो मुनि तर पानी नै छ भन्ने भनाइ रहेछ है। हामी कहाँ छौँ अहिले बस?
अहिले हामी राजा रानीको राजा पोखरीमा छौँ।
पोखरी खै त
पोखरी त अब राजा रानीको प्रेममा चुर्लुम्म डुबिसकेपछि, रानीलाई अति माया गरेपछि रानी चाहिँ उता जमाएर बस्नु भएको छ, ठुलो एरिया ओगटेर बस्नु भएको छ। तर राजा रानीको प्रेममा स्याप्पै डुबेर एकैचोटि उहाँ कहाँ तल निस्किनु भएको छ अरे।
पुरै यो त सखामै छ नि, सुक्खा रहेछ तर दलदल चाहिँ रहेछ है बस।
मुनि मुनि छ पानी, पानी नै नभएको चाहिँ होइन, मुनि मुनि छ।
यसलाई अब त हामीले सिधा भन्दा सिम चिपचिपे
हाम्रो भाषामा हाम्रो पहिले गाउँतिर पाहाडतिर हुँदाखेरि चाहिँ अब सिमखेत भन्थ्यौँ पानी उम्रिने खेतलाई होइन।
हो, त्यही हो यो
अब यहाँ अहिले पनि त्यस्तै देखियो। तर इतिहास चाहिँ यो
पोखरी।
पोखरीमा पनि राजा पोखरी, उता रानी यता राजा।
यो माथि एक लेयर छ, योभन्दा मुनि चाहिँ एक लेयर माटो छ, त्योभन्दा मुनि पानी छ भन्दो रहेछ। अनि यो किन यस्तो गरियो भन्दाखेरि यहाँ पूजा पनि हुन्छ अरे कुनै खै कुन कुन समयमा। अनि यो किन यस्तो गरियो अरे भन्दामाखेरि चाहिँ यो पोखरीमा चाहिँ वस्तुभाउहरू पानी खान आउँदा यो पोखरीले तान्थ्यो अरे, अनि मान्छेहरूलाई पनि तान्थ्यो अरे। अनि यो पोखरीले धेरै नराम्रो काम गर्ने अरे, मतलब एक तरिकाले भन्दा पोखरीले खान्थ्यो अरे। अनि त्यो भनेर यसलाई बार तार बार लगाएको पनि भन्ने भनाइ छ। अनि यो खै अनि त्यसपछि फेरि यो भन्ने भनाइ छ। अनि यो अलिक गहिरो रहेछ यसको विषयमा, अब त्यस्तो त्यस्तो धेरै ब्रिफली त हामीले बुझ्न पाएन, जति गुरुले अघि भन्नुभयो त्यति नै बुझ्न पायो। या सो हेर्न मन थियो, त्यही भएर कस्तो रहेछ भनेर हेर्न आउँदाखेरि चाहिँ पुरै सुकिया रहेछ अहिले झार। यो हुन त अब यो चैत लाग्न थाल्यो होइन, मङ्सिर सक्यो, पुस माघ यो जाडो महिनामा यो सुक्खै हुन्छ हुन चाहिँ। अब जाडो महिना सुक्खा हुने भएर मात्रै होला सायद, नभए यो हरियै हुन्छ हुन चाहिँ हेर्दामाखेरि। अनि यहाँ मुनि चाहिँ दलदलै फिल हुँदो रहेछ। सो this is राजा पोखरी रहेछ, all the way from Rajarani Dhankuta. So yes, आजको भिडियो यति नै। राजारानीसम्म आइयो, अब हामी ब्याक टु इटहरी लाग्छौँ। Thank you for watching, keep loving. अब खाजासाजा खाएको त के निकाल्ने होइन है त।